लामो समयको विश्रामपछि इन्स्ट्रुमेन्टल म्युजिकल ब्यान्ड त्रिकालले एक साङ्गीतिक कार्यक्रमको आयोजना गरेको छ। झम्सिखेल स्थित मोक्षेमा आयोजना गरिएको एक कार्यक्रममा त्रिकालले विभिन्न नेपाली गीतहरूमा आधारित रहेर इन्स्ट्रुमेन्टल म्युजिक प्रस्तुत गरेका थिए। त्रिकालमा चारजना मेम्बरहरू रहेका छन्। इन्स्ट्रुमेन्टल म्युजिकको बारेमा बोल्दै त्रिकालका एक सदस्य।
जुन यो बोल सिङ्गिङ बोल नामाकरण गर्नुभएको छ हाम्रो जितबहादुर थपाले, ठुलबाले, यो बोलबाट निस्किने ध्वनि तरङ्ग यसले मन मस्तिष्कलाई एकदम शान्त राख्ने कारणले नै यो मेडिटेसन भाइब हामीले लिएर आएको हो। र यसमा तिन थरी अर्को बाजा पनि छन्, जुन इसराज हाम्रो सन्तोष भक्त श्रेष्ठ, अनि डिजरिडु सलिल सुवेदी, अनि श्रुति अथवा तानपुरा भनौँ निभा गुरुङबाट हामीले चारजनाले मिलेर एउटा एल्बम बनाएको त्यो मेडिटेसन भाइब, यो एकदम आनन्द दिने सङ्गीत भएकोले। र यो पद्धति के हो भन्ने एउटा मैले एउटा बुक आज विमोचन पनि भयो, स्वयम्भू मेथड अफ अमन शाही होइन, the singing bowl Swayambhu method of Aman Shahi. यो चिजले पनि केही हदसम्म त हेल्प गर्ला, तर सङ्गीतको सबै वाद्ययन्त्रहरूको आफ्नै विशेषता छन् र बाँसुरी हेर्नुहोस्, इसराज हेर्नुहोस्, तबला हेर्नुहोस्, कति माइस्ट्रोहरू छन्, तर उनीहरूसँग कम्पिटिसन गर्ने नगर्ने भन्ने होइन कि आफू जुन चिजमा लागेको त्यो चिजमा निरन्तर अभ्यास चाहिँ गर्नुहोस्। अब यो चिजमा त म लागि परेको छु। मलाई त यो मेडिटेसन चिज आत्मबल बढाउनुहोस्, दिमागलाई शान्त राख्नुहोस् र क्लियर भिजनले लिएर काम गर्नुहोस् भन्ने एउटा सन्देश दिन चाहन्छु।
त्रिकालले आयोजना गरेको उक्त कार्यक्रममा अमन शाहीको चौथो एल्बम मेडिटेसन भाइब्स सार्वजनिक गरिएको थियो। एल्बममा 5वटा मेडिटेसन ट्र्याकहरू राखिएको छ।